चाहिँ यहाँ हिकोने सिटीमा साकुरा हेर्न आएको। साकुरा हेर्न त, साकुरा हेर्न आएको।
साकुरा हेर्न आएको, साकुरा चाहिँ सबै झरेर सकिसकेको रहेछ। अब त पात पात मात्रै छ हौ बोटहरू।
चटपटे चटपटे बनाउनलाई यहाँ हामीले सामानहरू टन्नै लिएर आएको छ। हाम्रो साइकल त्यहाँ छ, यहाँनिर दुईवटा साइकल छ यहाँ, बुढा र मेरो। अनि बुढाको साथीहरू पनि आउनु भएको छ। अनि बुढाको साथीहरू पनि आउनु भएको छ। अनि उहाँहरू चाहिँ खै कता जानुभयो, तिनजना हुनुहुन्थ्यो है, माथितिर जानुभयो।
उतातिर घुम्न जाने रे एकछिन भनेर गयो, अहिले आउँछ होला।
अनि घुम्न जानुभयो। अनि एकजना फेरि अन्तैबाट आउँदै हुनुहुन्छ एकजना। गर्दाखेरि चारजना उहाँको साथीहरू, हामी दुईजना, म केटीमा एक्लै, केटै केटा, म केटी एक्लै भएको छु। छ लाज लाग्छ हौ मलाई त। ए यहाँ टेन्ट राखेर मान्छे खतरा मान्छे सबजना बसिरह,
ऊ आयो हाम्रो नि।
यहाँतिर बसिरहेछ। अहिले म देखाउँछु तपाईँहरूलाई कस्तो देखिरहेछ गाइस मेरो यो फुलले। यहाँ मैले अघि भर्खर भेटेको भुइँमै टिपेर अनि लगाएको मैले, बुढालाई पनि लगाइदिएको थियो, बुढाको ब्यागभित्र हालेर राखेको छ।
के कुरा फुल? धन्यवाद। फुल लाउनु त कहाँ लाउँछ हौ हामी केटा मान्छेहरूले।
नलाउनु न, समाइदिनु न एकछिन।
हामी केटा मान्छेले फुल लाउनु त के भने फुलको लाउन फुलकुमारी हुनु पऱ्यो नि त।
फुल लाउनलाई फुलकुमारी हुनुपर्छ हो।
हामी जस्तो मनकुमारी भएर कहाँ हुन्छ त? के हालेको नाकभित्र? ल अहिले नाकभित्र त्यो हालेर अनि हाँच्यु गरे सबै
अनुहारभरि मेरो
तलै झर्छ है फेरि, त्यही भएर नजिस्याउ धेरै
नभए कानतिर यसो कानको घुची कोट्याउँछ।
नगर न, गाउँ लाग्यो के गरे
मलाई पनि देखाउनु न यहाँ। अब चाहिँ हामी चटपटे चटपटे बनाउने हो, खाने हो। अनि त्यसपछि एकछिनमा डुङ्गा चढ्न जाने रे गाइस, साथी बुढाको साथीहरूसँग। अनि ऊ त्यहाँतिर डुङ्गासुङ्गा चढ्न जाने हो। यसो सिनहरू पनि अहिले एकछिनपछि देखाउँछु हाँस।
हस् हस्
ल
कति चल्छ हौ, नचल नि धेरै झरे झरे गर्दैछ फेरि। ल समातेर
समात्ने होइन कि यो त यहाँ ल्याउने पो हो त यार। मेरो पर्स कहाँ छ? म चाहिँ गाइस हामी चाहिँ यसरी ओछ्याउने पनि लिएर आएको, यहाँ टिस्यु सिस्यु सबै लिएर आएको। पानीले चाहिँ ल्याएन छ, पानी एकछिनमा बुढाको साथीहरूले ल्याउनुहुन्छ अरे होइन, एकजना साथी ल्याउनुहुन्छ। अनि म चाहिँ बुढाको काखमा यसरी बसिरहेको।
जाउँ उठाउँ यता उता बाहिर यसो घुम्न जाउँ न, किन यहाँ आएको, यहाँ छ।
ओके ओके,
अहिले भोक लागिसकेपछि चाहिँ आउला क्या बरु।
म अब मान्छेहरू तपाईँहरूलाई म देखाउँछु ल, सबै मान्छेहरू कसरी बसिरहेछ। सबजना यसरी नै ओछ्याएर बसिरहेछ, फुलको मुनि मुनि है, बोटको मुनि मुनि बसिरहेछ सबैजना मान्छेहरू। हाम्रो साइकल दुईवटा यहाँ, यति टाढा साइकलमा आएको हामी त, उहाँको साथीहरू त केमा गाडीमा ट्रेनमा आउनु भएको क्या अरे। हामी चाहिँ साइकलमा आएको गाइज। म तपाईँहरूलाई राम्रो राम्रो सिनहरू देखाउँछु हाँस। मान्छेहरू हेर्नु गाइज कति राम्रोसँग बसिरहेछ, सबजना यसरी बसिरहेछ है, सबजना यसरी बसिरहेछ। मलाई फेरि मान्छेले यहाँ फेरि क्यामेरा देखाउनु पनि हुँदैन नि त, मतलब क्यामेरामा मान्छेहरू यसरी आउनु हुँदैन कि, मार्छ धेरै, देखाउन मिल्दैन यहाँ त। कसको फोन आइरहेछ है बुढाको? ओ पप्पीको बच्चा आयो।
खोइ फोन उठाउनु त।
यस्तो यस्तो भएको छ मान्छेहरू यहाँ त खासै बसेर हिँड्छ है। अघि थियो कति धेरै मान्छे थियो, उठेर गइसक्यो। ऊ टेन्ट राखेर यहाँ त खानेकुराहरू पनि बेच्ने रहेछ के। हाम्रो त्यो पहिला मन्दिरतिर हुन्थ्यो नि, दसैँ तिहारतिर हाम्रो पनि मन्दिरतिर टेन्ट राखेर यसो होइन, चुरियामाई मन्दिर त थाहा होला साथीहरूलाई पनि, प्रायः कुनैले त थाहा हुन्छ, त्यतैतिर हेटौँडातिर भयो त। अनि त्यहाँतिर पनि यसरी नै टेन्ट राखेर होइन चटपटे चटपटे के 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 बेच्थ्यो नि त, यहाँ पनि त्यसरी नै बेच्ने रहेछ कि गाइस।
ल्याउ न, ल्याउ त एकचोटि फोन उठाउँ।
उतातिर जाउँ न एकछिन।
म त्यतै आउँछु।
के बनाउने? चटपटे बनाउने? चटपटे त सब तपाईँले कुटाइदिनु पर्छ है, म त बनाउँदिनँ।
बुढा चाहिँ उहाँको साथीलाई लिन गइरहनु भएको छ। साथीलाई अघि नैदेखि बाटो नचिनेर त्यहाँ हामीलाई ऊ कति राम्रो फ्यामिलीहरू बसिरहेछ यहाँ, कति राम्रो देखिरहेछ। आयो, आउनुभयो उहाँको साथी साइकलमा।
साइकल उतै भित्र छिराइदियो, मैले चाहिँ त्यही भित्र छिराएर आएको।
गिटार ल्याउनु भयो। म तपाईँहरूलाई गिटार के अरे बजाएको पनि भिडियो गर्छु आज। उहाँको एकजना साथीलाई चाहिँ गिटार बजाउन आउने रहेछ, उहाँलाई चाहिँ अति नै मनपर्छ कि लास्टै मनपर्छ गिटार बजाएको होइन, गिटारको त्यो ओ my God, म त फेभरेट। जाउँ न हामी पनि त्यहाँतिर घुम्न। के के आमा पानीहरू के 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 ल्याउनु भएको रहेछ बिचरा।
केटाहरूसँग कोही जोडेको छ फोन गर न। अनि चटपटे खाएपछि पिरो होला भनेर क्या पानी खानु
पानी त खानु पऱ्यो नि।
केटाहरूले खानु
तपाईँको सबभन्दा मिल्ने साथी को हो भन्नु त?
सबैजना हो काममा सबजना
तपाईँको नाम रोमन? रेमन?
रोमन।
रेमन रोमन चाहिँ मेरो बुढाको पनि धेरै मिल्ने साथी हो।
रोमन महर्जन। त्यस्तो केही उयो इम्पोर्टेन्ट चिज त छैन नि त्यहाँ, त्यो मान्छेले बोकेर हिँड्ला भनेर क्या। एकछिन यसो जाउँ न केटाहरू भेटौँ।
कहाँ जानुभयो उहाँहरू है?
त्यो भर्खर भात खाएर भन्थ्यो अघि न, भोक लागेको छैन होला।
यहाँ ए ग्रुप ग्रुप बसिरहेछ साथीहरू। हो त्यहाँ हामी चाहिँ डुङ्गा चढ्न जाने हो अब।
यो 3:30तिर चढ्ने रे, केटाहरूले यो आएको गरेछ भन्छ, अब जानुपर्छ।
हजुर, क्यास्टल चाहिँ नचढ्ने है हामी।
क्यासलमाथि चाहिँ नजाउँ, खै जाने भनेर रोमन गएको छैन माथि गएको छैन।
एरिया चाहिँ पुरै घुमिरहेको हुन्थ्यो, अहिले चाहिँ छैन।
केटाहरू ऊ त्यहाँ हो कि क्या कहाँ हरेको
यहाँसम्म देख्छ।
अब 4-5 जना केटै केटा साथी छ गाइस। मलाई त म एक्लै केटी, मलाई छोडेर हिँड्छ हो यिनीहरू साथीहरू सबजना। ऊ पपीको बच्चा कति राम्रो। यहाँनिर ऊ त्यहाँको डुङ्गा अहिले हामी चढ्ने हो। जितो हम्बाइकीको पानी किन्दा नि हुन्छ, बुढाले साथीलाई बिचरा वहाँदेखि पानी मगाएर पानी जुस कोक। कति राम्रो गाइस। यहाँ खोला पनि छ पानी होइन। अनि यस्तो साकुरा साकुरा, अहिले त साकुरा सबै झरेर पालुवा पालुवा हुन थालिसकेछ। यो ठाउँमा त पहिल्यै आउनु पर्ने नि, बुढाले मलाई यो ठाउँमा चाहिँ ल्याउनु भएन। ओसाकामा त फुलै छैन रहेछ खासै। यस्तो बाटोहरू थिएन है बुढा,
यस्तो बाटो थियो हो, तर हामी माथि एकैचोटि माथि गएर बस्थ्यौँ नि त।
त्यता गएन। उही हाँसको बच्चाहरू।
क्यासल पनि यस्तै खालको हो कि सर खेलेर अनि माथि
अघि सेतो ठुलो हाँस हिँडिरहेको थियो नि, कता गएछ?
बिचमा एउटा उनीहरूको मन्दिर जस्तो छ,
अब यो बच्चाहरू चाहिँ कहाँबाट आयो? हामी अस्ति नै आउँदाखेरि थिएन हौ यो बच्चाहरू।
खोलाले उयो गरेको, अनि त्यहाँ
यत्रो सानो सानो बच्चाहरू टिउ राखेर हिँडा जस्तै गर्छ, मजाले हिँडिरहेछ।
छ कि छैन?
उनीहरू त गएको छैन होला
कहाँ पो यो एउटा ठुलो थियो नि, एउटा दुइटा हिँडिरहेको थियो हाँस, अस्ति नै देखाएको थियो नि हामीले, यस्तो राम्रो छैन अहिले त बच्चै बच्चा मात्रै हिँडिरहेछ, सबै बच्चा हो यो सानो सानो।
के। यतातिर हिँड्नु,
हामी पहिले के गर्ने हो,
उतातिर जाउँ एकछिन, अनि त्यसपछि जाने। अब के त केटाहरू त उतै रहेछ फेरि।
चटपट बनाउनु धेरै टाइम लाग्छ, हामी त केही कुट्काएकै छैन।
ऊ बाइक आयो त्यहाँ, बाइक आयो।
ओ कति राम्रो गाडी, सानो बच्चा गाडी आयो। ओ कति राम्रो, सो क्युट। म चलाउन सक्छु होला नि यो?
लाइसेन्स चाहिन्छ होला नि त, के चाहिँदैन
गाडी जस्तै त हो नि, सानो मात्र हो।
त्यस्तो होला।
होइन, चारवटा त्यो भए त म त चलाउन सक्छु है, बाइक मात्रै हो चलाउन नसक्ने।
यो भित्रभित्र छिरेको रमनहरू
खै अँध्यारो भएको थियो, छिरे होला।
टिकट चाहिन्छ कि भित्रभित्र छिर्नलाई?
ए त्यस्तो चाहिँ गर्दैन।
भित्र पनि अलिक राम्रो राम्रै छ ठाउँहरू।
डुङ्गा गयो।
मान्छे मोटरबाट चल्ने,
मोटरबाट के मान्छेले चलाएको हो?
मोटरबाट चल्ने हो त कहाँ मान्छे चलाएको के
हो डुङ्गा गयो। हामी पनि अब एकछिन अहिले चढ्ने हो। मौसम पनि यस्तो एउटा बादल छैन है, घामै घाम पुरै। आज कति क्लियर हो।
उता हेऱ्यो भने त डल्लै छ।
बुढा चाहिँ चटपटे बनाएर आएको, बुढाको साथी चाहिँ गिटार बजाइरहनु भएको छ।
कति कति काट्ने हो र? यो सबै काट्ने हो
हल्का कम कम काट्नु बुढा।
बरु अहिले फेरि बनाउन होला।
आलु पनि केलाएर ल्याउनु भएको रहेछ बुढाले।
नकेलाई त अहिले त
यो सबै बुढाले उ गरेर ल्याउनु भएको हो। तामझाम सबै बुढाले गर्नुभएको हो। म चाहिँ आउने मात्रै,
अझै खाने मात्रै है।
म चाहिँ खाने मात्रै हो, हेर्ने मात्रै, खाने मात्रै हो। कुर्काउनु पनि कुर्का के केही पनि गरे होइन।
किन आएको
साथीहरू आउनुभयो कि त्यही भएर।
हो र?
समादेश
खोइ त चित्र कहाँ गयो?
चित्र गयो।
चित्रले किन पुऱ्याएको त? बस्न मानेन चित्र।
बस्नु न, ब्याग चाहिँ उता राखिदिनु न।
होइन
ए ब्याक साइडलाई यसो
रोमन हरायो भन्दै थियो त, तिमी हरायो भनेको थियो, आइपुग्यो त।
म हराउँदा तिमीहरू चाहिँ यहाँ
उतातिर खोल्नु।
यो बुढा त एकदमै मेहनती पाउनु भयो नि हजुरले।
टमाटर के सबै हालिदिउँ?
मेहनती नै हुनुहुन्छ। हजुर, एउटा हाल्नु पर्दैन, त्यो मात्रै, त्यति मात्रै हालिदिनु, त्यति मात्रै हालिदिनु।
सबै हालिदिउँ? प्लेट छ भने प्लेट निकाल त, प्लेट पनि रेडी गरेर राख्नुपर्छ जस्तो छ।
राम्रोसँग मोल्नै आएन हो मलाई त।
राम्रोसँग मोल्नु पर्दैन, प्लेटभित्र गएर मोलिन्छ।
मार भने बेलुका आउँछु भने भन्थ्यो त दाइ बुढी लिएर।
बेलुका सबै सकिसक्यो भने।
म बेलुका बुढी लिएर आउँछु भनेको
बेलुका त छैन अब।
आयो आयो रोमन आयो।
आए के देखो दसाई म जेखान नै हो।
कोक पनि भाग लगाइदिउँ सबलाई।
यो अलि यता गरिदिनु त हो, मैले सबैलाई थपेको,
पर्दैन अहिले, अहिले ठिक छ, अहिले ठिक छ। अहिले फुत्किन्छ होइन, अहिले मगाउँला नि
ल थोरै थपिदिउँ त, ल सबैले थपिदियो भनेपछि थपिदियो।
नफाल्नु फेरि ल।
ल भयो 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 भयो
धेरै हुन्छ पिरो भयो, फाल्न त फालेन।
फाल्न नपाए है बिस्तारै।
छ क्या अझै यति धेरै छ,
भयो भयो, त्यहाँ त्यो राख नि त अहिले, अहिले सकेछ।
सब म खाइदिन्छु फेरि।
अँ ल
हो, हामी चटपटे खान थालेको अब।
ल केटा चेस हानौँ त। मेरोमा त छ है।
कस्तो भएको छ यसो भन्नु ल।
ल
ल सेस
मैले त भिडियो मात्रै खिचिरहेको छु है, एकछिन ल।
मैले एउटा मात्र
रक्सी हान्ने बेला यस्तो कहाँ हुन्छ
रक्सी खानुपर्ने हो।
मेरो यहाँ चटपटेमा देखाइदिनु न, कस्तो देखाएछ
राम्रो देखाएको छ चटपटे।
है।
ल चटपटे खाऊ।
देख्न त राम्रो देखाएको छ, अब कस्तो भएको छ।
भनेको
पिरो
कस्तो लाग्यो खरेल चटपटे?
बहुत बढिया, बहुत खतरा भयो।
बहुत बढिया हो।
हामीसँग समय छोटो छ, अब 4 बजे हामी गङ्गाको लागि सिपाचु हुँदैछौँ।
4 बजे अलिकति कुरो भन गएर फोन गरेर।
लगाउनु भुलेर पछि बुढीको 5 बजे काम सकिन्छ अरे, मार्छ भनेर हतार गरेर गइहाल्यो अगाडि घर गएर चाबी बोकेर डरले।
बिचरा, खै हाम्रो त दुईजना त्यस्तो खासै छैन क्या।
तर हामीले कतै जाउँ भने घलान कतै जाउँ भने नि उहाँ बुढीलाई सोध्नुपर्छ भन्छ त। खै
खै त्यस्तो त छैन। जान त जानुहुन्छ, जान त पठाउँछु म, खासै त्यस्तो त छैन।
आफ्नै पारो आफ्नै दुनियाँमा गयो।
अलिकति त हुन्छ नि, थोरै थोरै त हुन्छ, त्यस्तो पुरै फ्रिडममै छोड्ने चाहिँ होइन।
रोहन धेरै पिरो भयो?
ठिकै छ।
साथीहरूसँग
पिरो खुर्सानी छुट्टा हो, पिरो भयो।
पानी खाऊ न।
हिँड्दा त खासै केही हुँदैन।
पानी खाऊ।
फेरि मेरो जति पिरो भने हाउ गर्ने मान्छे छ, त्यही भएर।
मेरो
खतरा भयो घलान त।
यति धेरै खाए पनि हातै छैन जिन्दगीमा।
ल है बिहा नगरेका केटाहरू बुढीलाई कसरी राख्नुपर्छ, आफू कस्तो गर्नुपर्छ।
उहाँ बिहे गरेर छैन हो दुईजना।
केही सिक होइन, यो खरेलबाट केही सिक है केटा हो।
माया चाहिँ थाहा छैन यो मान्छेलाई,
मबाट चाहिँ नसिक, मबाट सिक्यो भने बुढी कुन बेला छोडेर जान्छ थाहा हुँदैन। घलानबाट सिक्नुपर्छ, फोन हानिराख्ने।
तिमीले पहिले एकपल्ट डिभोर्स भयो, फेरि बिहे गरेर फेरि पनि छोड्छु भन्छ।
होइन होला हौ।
घरमा छोरा छ,
फटा छोरा छ तपाईँको?
साँच्ची हो, उसले भन्दैन तर छ, बाहिरबाट सुने अनुसार त्यस्तै आइरहेको थियो।
दाइको छोरा
आवा
तर धेरै वर्ष पछाडि टाइम पछाडि खाइरह नि त।
पिरो नि भयो।
धेरै टाइम पछाडि खाएको भए चाहिँ ठिक होला है जस्तो लाग्यो। सधैँ खान्छ नि।
स्वास्थ्यको लागि बेफाइदा हो।
धेरै नखाऊ है घलान, भोलि फेरि बिदा बस्लौ त।
केही हुन, खरेल छँदैछ नि काम हान्नलाई। भोलि सेन पान हो क्या अरे। आज पिरो खाएर चटपटे खाएर छटपटेर बसेछ भनिदेऊ न त्यो नाबेलाई।
हामी कहीँ जानु भ्याउन्न, हाम्रै काम गर्दै गर्छ।
अब आऊ छिटो आऊ। रमन हाम्रो पनि तिराइदेऊ ल। कति रे एकजनाको? सिङ्गुवाकै होइन? ओ
कति हो एउटा टिकटको?
एउटाको 1500।
1500 तिरेर डुङ्गा चढ्न थालेको।
पिरोले खतम भने।
हजुर
सबै देऊ न यसरी।
ओ ल जाउँ ल, यहीँ बस्ने हो, उता भित्र बस्ने हुँदैन।
5जना।
ए जुत्ता खोलेर जानुपर्ने है। ल त्यहाँ जुत्ता खोलेर जानुपर्ने रहेछ।
जुत्ता कहाँ खोल्ने?
जुत्ता खोल्दा बिस्तारै, लड्दैन, बिस्तारै बिस्तारै।
म लड्यो बुढा, मलाई डर लाग्छ हौ। हुँदैन
यहाँ टेकेर आउन, यहाँ छ। ए यसरी बस्नुपर्ने पनि रहेछ यार, बिजोग रहेछ नि। बिजोग रमाइलो रहेछ नि हो बिस्तारै, बिजोग रमाइलो रहेछ नि त, खतरै रहेछ हो।
कुनै भएन के, हामी त जानै परेन के।
देखिन्छ यता
टिकट
7 1500 रहेछ।
के के गर्नु?
बिस्तारो जाला जस्तो छ।
बिस्तारै अलिक चाँडो कुदाउ भन यार।
यो समाउनु त।
पानी नै स्लो छ।
अहिले हाम्रो फोटो खिच्यौँ, अहिले हाम्रो फोटो खिच्छ।
पानी खाने ल्याएन रोमनले, पिरो भयो जस्तो रोमन लागेर होइन। तिमीलाई हा हा भनिरहेको छ त पुरै सानो त्यही जोड्दैछ
सामान कहाँ राख्यो?
अब कति 45 मिनट होइन हामी पुरै अब ओसाका खालि ओसाका हिकोने क्यास्टलको यो घुम्ने हो।
लाताले।
डुङ्गामा यस्तो लुगाहरू पनि ओछ्याएर यस्तो राम्रो पाराले गरेको के। यस्तो यो यता छाना भन्छ के हो, यो चाहिँ नहुनु पर्ने के छत है, यस्तो नहुनु पर्ने, खुल्लामा राम्रो हुन्थ्यो, रमाइलो हुन्थ्यो नि त। हजुर यति मात्रैले पनि हुन्थ्यो बरु है, यसले त के पनि नदेख्ने।
क्या खतरा रहेछ यहाँबाट,
कति राम्रो छ है,
क्या राम्रो छ त।
खतरा देख्ने रहेछ त्यहाँ
भयो भयो।
भयो। ओ आयो अर्को डुङ्गा, हाम्रो साथी आयो। साथी आयो।
現在の皇居の一部ですね。それから福島県の会津若松城。
ओ वा,
平たい瓦を張りましてですね。で、防火と防水にね、有り余しております。さあ、ここに、玉子か。
ओ मलाई यस्तो चढ्न मन लाग्यो, कति हो होला नेपालको त रिक्सा जस्तै। कति रमाइलो। यहाँको एउटा फुल पनि कानमा टिपेर लाउनु पर्यो है। झरिहाल्यो नि। ए के हो यसको त समाउने नि छैन रहेछ त। दामी, कति राम्रो आउने रहेछ नि त फुल सबै भेट्ने है।
ल भयो भयो ल भइसक्यो हौ, झरिसक्यो।
यसो ओ
This is Sakura.
Sakura, thank you भयो। बुढा आउनु त ला झर ला मार्यो मलाई अब।
छोडिदियो हो। ओके
भयो, thank you. साथीहरू खिच्नु नि त फोटो।
भयो,
मेरो कपाल कस्तो देख्यो।
राम्रो देखाएको
म यहाँ यस्तो जान्छु कि म आफ्नै पारामा आफ्नै धुनमा यहाँ रमाउँछु म।
भयो भयो, धेरै नझार।
उता आउँदा यहाँ आउनु न। कति राम्रो यो चौर है, हेर्नु त यहाँ कति नजिक, हातैले भेट्छ। म अब रमाउँछु यत्तिकै आफै।
के
फेरि लड्छ यहाँ हिजोको जस्तै।
झपक्कै फुल्यो पङ्खो फुल। कहाँ त्यसरी झार्छ?
नझार धेरै मार्छ मान्छेले अहिले।
यो झर्ने नै हो आखिरमा। गाइज हामी अब उता चटपटे सटपटे बनाएर खाएर होइन, साकुराको बोट छेउमा बसेर हिकोने क्यास्टल हेर्न गएको खासमा, क्यास्टल त चढेन। अनि हामी डुङ्गा चाहिँ चढ्यौँ, 1500-1500 रहेछ होइन, 1500 रहेछ एकजना बराबर टिकटको। डुङ्गा चढ्यौँ। अनि त्यसपछि चटपटे बुढाले सब तयारी चाहिँ सबै मेरो बुढाले गर्नुभएको, चटपटे बनाएर खाएर। मैले त एकजना मात्रै साथी आउनुहुन्छ होला भन्ने थियो, मेरो बुढाको साथी फेरि चारजना आउनु भएको थियो, एकजना फर्किनु भयो, तिनजना, अनि हामी दुईजना गरेर पाँचजना चटपटे सटपटे बनाएर खायौँ। अनि अब हामी यहाँ खोलाको उसमा विवाह लेकमा होइन, खोला छ यहाँनिर। हेर्नु त गाइस कति राम्रो छ, my God. Sunset पनि भइरहेछ त्यहाँ। अब यहाँ मेरो बुढाको साथीले चाहिँ गिटार बजाउनुहुन्छ, गिटार ल्याएर आउनु भएको छ। उहाँहरू चाहिँ अहिले वासरुम जानुभएको छ। अनि त्यसपछि हामी एकछिन गीत गाएर गिटार बजाएर रमाइलो गर्छौँ।
के ल्याएर आएछ त्यो? होइन न उता हेर्नु कस्तो राम्रो देखिरहेको छ भ्यूहरू।
यतै त हेर्नु न, यता फर्क्यौँ न त, यता पछाडि पछाडि फर्केर जाने।
कता
यहाँ त कस्तो अलिक फोहोर फोहोर रहेछ हौ बुढा। अस्ति हामी आएको यहीँनिर हो र, यहीँ हो र हामी आएको,
सेम प्लेस हो, यहीँ खेलेको हामीले अस्ति हिजो
यहीँ खेलेको हो। अनि यस्तो यस्तो यो गोमीहरू त थिएन नि त नि।
थियो हो। त्यो बेलामा पनि गोमीहरू हल्का थियो।
कति राम्रो देखेको, ओ my God.
बिस्तारै हिँड्ने है, लड्छ यहाँ क्या। अलि तल तल नजाऊ, तल गयो यहाँ पुरै
पानीले भिज्छ अहिले।
पानीले भिज्यो, खुट्टा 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 भिज्छ, खुट्टा खुट्टा खुट्टा।
यस्तो घुमाउँ न घुमाउँ।
रिङ्गट लाग्यो, रिङ्गट लाग्यो, झर्छ अहिले। उही रिङ्गट लाग्यो।
यहाँ आऊ नजिक, मेरो नजिक आऊ, मलाई खिच्नु एउटा फोटो खिच्न देऊ न के प्लिज। मलाई एउटा फोटो खिच्न देऊ न प्लिज। के गर्नु भएको बुढो? आची गर्नु भयो?
पानी ल्याइदियो, पानी ल्याउनु।
कसरी बस्नु भएको?
गोटी खेल्थ्यो नि, गोटी कसरी खेल्थ्यो यार?
खेलेर बस्नु गोटी। तपाईँले सानैदेखि सिक्नुभएको थियो?
सानै त सानै भन्नु भन्दा स्कुल
हो।
स्कुलदेखि।
यो गिटार सिक्नलाई गाह्रो हुन्छ? हात काट्छ हो यस्तो औँलाहरू?
काट्नु होइन, हल्का फर्स्टमा चाहिँ अलिक दुख्छ, अहिले चाहिँ बानी भएर होला त्यति दुख्दैन।
ए
अनि त्यति बजाउँदिनँ, हल्का फुल्का हो। पहिला जस्तो पहिला नेपालमा हुँदा बजाउँथेँ, यहाँ त त्यही त हो नि,
यहाँ त अब काम पढाइ होइन, पहिले निहोनको गएकोमा।
टाइमै नहुने।
हजुर, बिहे गर्नु भएको छैन है?
बिहे भएको छैन। खोजिदिनुहुन्छ कि?
हजुर,
खोजिदिनुहुन्छ कि?
म त हुन्छ बिस्तारै, म त खोज्न सक्दिनँ होला हौ।